The Secrets of Life with Subas Agam.
आज आप सब जितना भी श्रोतागण बैठल बानी, आप सब प्रथम दिवस से भगवान के गुणगान, भगवान के नाम के जाप करत बानी।
The Secrets of Life with Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम the secrets of life अर्थात् जीवनको रहस्य, यस कार्यक्रममा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी एउटा दिव्य स्थानमा बसेर यो संवाद गर्दैछौँ। हाम्रो पार्श्वमा आज श्रीमद् भगवतमको कथा भइरहेको पाण्डालमा बसेर श्रीमद् भगवतम अगाडि राखेर व्यास गद्दीको अगाडि बसेर संवाद गरिरहेका छौँ। रमाइलो कुरा के भने हामीसँग पहिले पनि हामीले एउटा अन्तर्वार्ता गरिसकेको भौजगनीको मन्दिर, जहाँबाट हामीले एकजना साध्वीसँग संवाद गरेका थियौँ। उहाँ साध्वी पनि हाम्रो साथैमा यहीँ हुनुहुन्छ। तर आज हामीले एकजना नव साधकसँग, पण्डितजीसँग, एकजना गुरुवरसँग संवाद गर्दैछौँ। उहाँ युवा पनि हुनुहुन्छ, हाम्रै उमेरको र विद्वान हुनुहुन्छ। उहाँसँग भगवत कथाको बारेमा, भगवान नामको बारेमा र भक्तिको बारेमा संवाद गर्नेछौँ। हाम्रो साथमा हुनुहुन्छ पण्डित अमृत शास्त्रीजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ हजुर, नमस्कार।
स्वागत छ, नमस्कार।
बडा खुसी लाग्यो हजुरलाई हाम्रो कार्यक्रममा पाउँदाखेरि।
हजुर, हजुर।
सबैभन्दा रमाइलो कुरा के भने हामी आध्यात्मिक जगतमा, अध्यात्मको प्यासमा विभिन्न साधु सन्तको घर घरमा ज्ञानको खोजमा हिँडिरहँदा युवाहरूसँग भेट गर्दा अर्कै खालको ऊर्जा हुन्छ युवाहरूसँग, होइन?
हजुर हजुर हजुर
एउटा वृद्ध साधकमा आफ्नै खालको एउटा दिव्यता पनि होला, युवाहरूसँग अर्कै खालको एउटा युवा ऊर्जा हुन्छ र उहाँहरूले आध्यात्मको आजको जगतमा झन् एउटा चाहिँ ठुलो बिगुल फुकिरहनु भएको छ, ठुलो कर्म गरिरहनु भएको छ।
हजुर हजुर
तसर्थ पनि हजुरसँग संवाद गर्न म एकदमै लालायित छु।
हजुर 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 धन्यवाद धन्यवाद।
हजुरले समय दिनुभयो, धेरै धेरै धन्यवाद। पहिला त संवाद कहाँबाट सुरु गरौँ भने हजुर युवा हुनुहुन्छ, यसरी विशेष गरेर चाहिँ हाम्रो तराई बेल्टमा थारू भाषामा, भोजपुरी भाषामा, यहाँका लोकल भाषाहरूमा जुन संवाद गर्ने चाहिँ संवाद गर्दै भगवत कथाहरू गर्दै हिँड्नुहुन्छ, हजुरको चाहिँ आध्यात्मिक रुझान कसरी सुरु भयो, कसरी हजुरलाई अध्यात्ममा चाहिँ रुचि भएर आयो, त्यो कुरा पहिला सुन्न मन लाग्यो मलाई।
हजुर। सबै पहिला त म स्वधर्म च्यानल टिभीलाई म धन्यवाद गर्न चाहन्छु कि आज यो अवसर मलाई प्राप्त भयो। सबैभन्दा पहिला त म भन्न चाहन्छु कि जब मान्छेले आफ्नो जीवनमा एउटा नयाँ कार्य गर्छन्, नयाँ कार्यको सुरुवात गर्छन्, अलिकति दिक्कत आउँछ, परेशानी आउँछ। मैले पनि आफ्नो संस्कृत लाइन जब सुरुमा सुरुवात गरेँ, अलिकति दिक्कत आयो, परेशानी आयो। सबैभन्दा पहिला म गजेन्द्र मोक्ष दिव्यधाममा अध्ययन गर्नको लागि त्यहाँ गएँ। त्यहाँबाट एसएलसी क्लियर गरेर अनि फेरि म वृन्दावन धाममा गएँ, त्यहाँ 2 सालसम्म रहेँ। अनि त्यसपछि फेरि जम्मू कश्मीरमा म गएर यहीँ नेपालकै गुरु हुनुहुन्छ स्वामी श्री गौतमजी महाराज, उहाँको सान्निध्यमा बसेर अनि म आफ्नो शिक्षा हासिल गरेर अनि फेरि अलिकति मनमा लाहित पनि भयो कि अब हिन्दू धर्म हुनको कारणले हिन्दुत्व बचाउनु पनि पर्यो, किनभने हाम्रो हिन्दू अलिकति बहुत पछाडि गइरहेछन्। त्यसैको कारणले अब फेरि मनमा विचार आयो कि अलिकति केही हिन्दूको काममै गरौँ, केही भगवान् कार्यमा लगौँ भनेर अनि यही अलिकति श्रीमद् भागवत कथाहरू, अन्य प्रवचनहरू, देवी कथाहरू अनि गर्न सुरु गऱ्यौँ। अनि त्यसपछि अब मान्छेहरूको यस्तै हो, अलिकति प्रेम बढ्दै गयो अनि अलिक धीरे धीरे विस्तार हुँदै गयो यस्तै।
हजुरहरूले गुरुहरूसँग संवाद गर्ने क्रममा, गुरुहरूसँग पढ्ने क्रममा जुन हजुरले शास्त्रीय अध्ययन गर्नुभयो, यो शास्त्रीय अध्ययन गर्न चाहिँ गुरुकुलमा बसेर पढ्ने क्रममा विभिन्न शास्त्रहरू अध्ययन हुन्छ, विभिन्न शास्त्रका चाहिँ साना साना मसिना मसिना कुराहरू केलाएर गुरुहरूले सिकाउनुहुन्छ।
हजुर हजुर। हजुर हजुर हजुर।
अहिले हजुरले पढिरहनु पनि भएको छ र कथा पनि गरिरहनु भएको छ र फेरि नसामा हजुर युवा हुनुहुन्छ, होइन? हजुरको शरीरमा त युवा रगत बगिरहेको छ।
हो।
यो युवा रगत बगिरहेको जुन शरीर हुन्छ, हाम्रो मस्तिष्क छ नि, यो युवालाई पनि अध्यात्मको चाहिँ यो गहिरो चाहिँ समुद्रमा पौडी खेल्नको लागि कसरी रुचि आउँछ होला, कसरी चाहिँ उसले चाहिँ आजको समयसम्म कसरी कोअप गर्छ होला?
हजुर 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 हजुर
किनभने म पनि युवा समयमा बाँचिरहेको छु, आजको मेरो पनि युवा शरीरमा छु र संसारका धेरै व्यक्तिहरूसँग संवाद गर्ने क्रममा उहाँहरू भन्नुहुन्छ कि अध्यात्म भनेको त बुढेसकालमा गर्ने चिज हो, अध्यात्म भनेको त पछि गर्ने कुरा हो, तिमी अहिले कहाँ यो अध्यात्मको काम गरिरहेछौ, तिमी अरू केही गर भनिरहनु भएको हुन्छ।
हजुर। होइन त्यस्तो।
हजुरले यसलाई कसरी हेर्नुहुन्छ?
सबैभन्दा पहिला त म भन्न चाहन्छु, जसले भन्छ कि आध्यात्मिक भन्ने चिज, भक्ति भन्ने चिज बुढापामा गरिन्छ, त्यो त सबैभन्दा पहिला म भन्न चाहन्छु त्यो गलत, सबैभन्दा गलत चिज हो। आध्यात्मिक न बुढापा हेर्छ, न वृद्ध हेर्छ, न भर्खरको नवयुवता हेर्छ। आध्यात्मिक किनभने हेर्नुहोस्, भक्त प्रहलादलाई कति साना उमेरका थिए तर प्रभुको भक्ति उनलाई लागिहाल्यो। भक्त प्रहलाद, उनको बुवा हिरण्यकश्यप कति उनलाई मार्नको लागि, उनलाई ताड्न दिनको लागि कति मनमा आक्रोश गर्ने क्रममा लागे, तर पनि केही सफलता पाएनन्। त जसले भगवानको भक्तिमा, भगवानको प्रीतमा लगिहाल्छ, त्यसलाई कुनै उमेरको चाहना हुँदैन, कुनै वृद्ध अवस्थाको चाहना हुँदैन। हेर्नुहोस्, भक्त प्रहलाद प्रभुमा अन्तगतिमा गएर प्रभुलाई भेटेर आफ्नो बाल्यकाल उमेरमा नै प्रभुलाई भेट्नुभयो। हेर्नुहोस्, अनि भेटेर फेरि प्रभुले भन्नुभयो कि यस्तो छ, अहिले उमेर तिम्रो धेरै सानो छ, छोटो छ, अनि तिमीलाई के भन्छन् रे, यस्तो उमेरमा भक्ति गर्न चाहिँ तिमीलाई अलिकति कठिन हुन्छ, कठिन मार्गमा चल्नुपर्छ। प्रहलाद भने कि मलाई कुनै दिक्कत आपत्ति छैन, म जानलाई तयार छु, हजुरले केवल मार्ग बताइदिनु, कुन मार्गमा हिँड्दाखेरि भगवत ज्ञान हुन्छ र कुन मार्गमा हिँड्दाखेरि मलाई हजुरको प्राप्ति हुन्छ। त्यतिखेर भगवान नारदले प्रहलादले ज्ञान दिए, ओम नमो भगवते वासुदेवाय, यो मन्त्रको उनले ज्ञान दिएर अनि प्रहलादलाई पठाइदिए कि तिमी जङ्गलमा गएर ध्यान गर, तपस्या गर, अनि केही समयपछि फेरि तिमीलाई प्रभुले दर्शन दिनुहुन्छ। त म यही भन्न चाहन्छु कि जसले भन्छ कि भक्ति भन्ने चिज, कर्म भन्ने चिज बुढासकालमा गर्ने मान्छेले हो, त्यस्तो कुनै गलत सम्भव हो, त्यस्तो कुनै गलत, त्यस्तो गलत चिज हो। भक्ति कुनै पनि उमेरमा गर्न सकिन्छ, त्यस्तो कुनै आपत्ति छैन। हेर्नुहोस्, मैले पनि त अब भक्ति आफ्नो यो उमेरमा सुरु गर्ने र कृष्णको भक्तिमा लागेको छु। अनि फेरि यस्तो पनि यो भक्तिमा यो होइन कि भक्तिमा लीन भएपछि मैले आफ्नो जीवनको सन्यासी धारण गर्ने हो, त्यस्तो पनि होइन। म आफ्नो दम्पत्य जीवनमै रहेर भक्ति गरेर अनि भगवान्लाई प्राप्त गरेर अनि त्यही नै हाम्रो जीवनको चाहना हो। अनि म त्यही लाइनमा गइरहेको छु। र सबै नवयुवकलाई पनि भन्छु कि जसले आफ्नो मनमा सोध्छ कि भक्ति भनेको बुढेसकालमा गर्ने चिज हो, त्यो गलत चिज हो। आफ्नो मनबाट त्यो निकाल्नुहोस् र भक्तिमा लागिहाल्नुहोस्।
हामीलाई एउटा अभियस प्रश्न के आउँछ भने सबैभन्दा बढी प्रश्न धेरै साधकहरूले गर्नुहुन्छ।
हजुर हजुर हजुर
हामीलाई धेरै प्रश्न कस्तो आउँछ भने हजुरले सयौँजना साधु सन्त भेटिसक्नुभयो, सयौँजना साधु सन्तले सयौँवटा कुरा भन्दा हजुरले अध्यात्मको निचोड त पाउनुभयो होला नि, ल निचोड के हो हामीलाई भनिदिनुहोस् कि अध्यात्ममा वास्तवमा बाटो चाहिँ कुन पक्रिने हो?
हजुर हजुर अँ
एकातिर ध्यानको बाटो छ, एकातिर चाहिँ योगको बाटो छ, योगीहरूको मार्ग छ, अर्कोतिर साङ्ख्य छ, अर्कोतिर चाहिँ भक्तिको बाटो छ, हैन?
अँ
भक्तिमा पनि फेरि धेरै बाटाहरू छन्, हैन? अब कुन मार्ग चाहिँ सबैभन्दा उचित मार्ग हो त?
हजुर हजुर
हामी यो कलियुगमा बसिरहेका छौँ। कलियुगको मान्छे जसको चाहिँ आयु करिब करिब 70-80 यही उमेर, यही वरिपरिको आयु छ, धेरै लामो आयु पनि छैन। त्यसर्थ यो कलिकालमा, यो कलियुगमा, कलियुगको मान्छेले के चाहिँ गर्ने हो त तर्नको लागि, परमात्माको प्रेम प्राप्त गर्नको निम्ति, परमात्माको धाम प्राप्त गर्नको लागि के हो त सही मार्ग भनेर हामीलाई प्रश्न गर्नुहुन्छ।
हजुर हजुर हजुर। सबैभन्दा त म सबैभन्दा हजुरलाई म भन्न चाहन्छु, हेर्नुहोस्, एकचोटि पार्वतीले भगवान् शङ्करसँग प्रश्न गरे कि हे भोलेनाथ, यो कलियुग भनेको के हो?
ल हजुरलाई नै त्यही प्रश्न मैले सोधेँ। हजुर हजुर।
यो सबैले कलियुग कलियुग भन्छन्, तर कलियुग के चिज हो? यो कलियुग यस्तो ठुलो चिज हो? भगवान् शङ्करले भने कि होइन पार्वती, कलियुग कुनै ठुलो चिज होइन, तर मान्छेले यसलाई ठुलो बनाइदिएछन्। हेर्नुहोस्, भगवान् शङ्करले भने कलियुग केवल नाम आधार, यो कलियुग केवल नामको एउटा आधार हो। हेर्नुहोस्, जसले आफ्नो जीवनमा कलियुगलाई ठुलो दिन्छ। अब जस्तो मानौँ न, हजुरले एउटा गुरुको आश्रय लिनुभएको छ।
हजुर।
अब गुरुले भन्दै कि बाबु तिमी यो बाटोमा हिँडिहाल। अब हजुरले हिँड्न लाउनु भयो, हिँड्न सुरु गर्नुभयो। अब गुरुले हजुरको अङ्गुली समातेर त भन्दैनन् कि यहाँ खाल्टो छ तिमी खाल्टो हेर, यहाँ काँटा छ तिमी काँटा हेर। त्यो त आफूले आफ्नो जीवनमा हेर्ने हो नि त। अब गुरुले केवल मार्ग बताउने हो कि तिमी यो मार्गमा गएपछि तिम्रो जीवन चाहिँ राम्रो हुन्छ र अति सुन्दर हुन्छ भनेर। मान्छेले त्यो बाटोमा हिँड्छ, अब त्यो बाटोमा कहाँ खाल्टा छ कहाँ काँडा छ त्यो आफूले हेर्ने हो। अनि त्यही भगवान् शङ्करले भने कि हेर पार्वती, जसले आफ्नो जीवनमा कलियुगलाई धेरै चढावा दिन्छ, धेरै ठुलो दिन्छ, त्यो सबैभन्दा मूर्ख मान्छे हो। किनभने कलियुग चढावा भनेको मान्छेले जस्तो यसलाई धेरै माथि तल्लो स्तरमा दिन्छन् कि कलियुग भनेको कि कलियुग सबैभन्दा ठुलो चिज हो, कलियुगमा धेरै पाप भइरहेछ।
मैले बुझिनँ यो चढावा भनेको।
तर कलियुग भनेको के हो म हजुरलाई बताइदिउँ। अहिले हजुरले एउटा पाप कर्म गर्नुहोस्, कलियुगले मतलब तत्काल ही 2 भन्दा 3 मिनटमै हजुरलाई बुरा फल दिइहाल्छ।
फल।
अनि कलियुगमा फेरि राम्रो फल गर्नु, राम्रो कर्म गर्नुभयो भने 2 भन्दा 3 मिनटमा नै के कलियुगले राम्रो फल दिइहाल्छ।
हजुर हजुर, फल आइहाल्छ।
हेर्नुहोस् त, कलियुग कुनै ठुलो चिज होइन।
ठिक।
मेरो हेर्नमा चाहिँ कलियुग ठुलो चिज होइन, बाँकी यो संसारले कलियुगलाई ठुलो बनाएछन् भने बनाइरहन्, तर मैले भन्न चाहन्छु कलियुग कुनै ठुलो चिज होइन।
ठिक
कलियुगमा भक्ति गर्नुहोस्, सबैभन्दा धेरै भक्ति गर्नुहोस्।
हो।
भगवान्ले भन्छन् हजुरले भक्ति गर्नुहोस्, फलको आशा नगर्नुहोस्, फल त म दिइरहन्छु, कतिखेर फल दिन छ कतिखेर दिन छैन त्यो म दिइरहन्छु, तर तिमीले आफ्नो कर्म चाहिँ गर्दै रह, कर्मलाई अगाडि बढ्दै गर भनेर भगवान्ले भन्छन्। हेर्नुहोस्,
भनेपछि कलियुग चाहिँ यो एकदमै खतम युग हो, जुन हामीलाई सामान्यतया के भन्ने चलन छ भने हजुरले भन्नु खोजेको कुरा मैले अझै बुझाउनु खोजेको चाहिँ सत्ययुग भनेको सत्ययुग थियो होइन, त्रेता द्वापर भनेका त्यो देवताहरूको युग थियो।
होइन, अब हजुरले नै हेर्नु न, सतयुग भनेको अब त्यसको अर्थ हेर्नु, सत्ययुग, सत्यताको युग, त्यसमा प्रभु श्रीराम पनि सत्यको मार्गमा हिँडेर हेर्नु, सत्ययुगमा पनि भगवान्लाई पनि दुःख पाइएको थियो।
हजुर।
हेर्नुहोस्, भगवान् श्रीराम आफ्नो पत्नीको वियोगमा पनि रुनुभएको छ, द्वापरमा पनि भगवान् कुनै न कुनै कारणवश आफ्नो भक्तको वियोगमा रुनुभएको छ।
हो हो हो।
त्यस्तै गरेर हरेक युगमा आफ्नो न कुनै न कुनै वियोगमा मान्छे रुनैकै छन्, भगवान रोएकै छन्। तर कलियुग हेर्नुहोस्, कलियुग के छ भन्दाखेरि कलियुगमा भगवान कुनै वियोगमा रोएकै छैनन्। हेर्नुहोस्, कलियुगमा मान्छे आफ्नो वियोगमा रोइरहेछन् कि मेरो सन्तान के गरी जिन्छन्, मेरो अगाडिको पुत्र वंश कसरी चल्छ। त जब मान्छेले आफ्नो वियोगमा रोइरहन्छ भने परमात्माले केही दिन्छन् मान्छेलाई? केही पनि दिन सक्दैनन्। हेर्नुहोस्, त्यही भएर कलियुग म सबैभन्दा सानो चिज मान्छु। कलियुग भनेको केही पनि होइन मेरो लागि।
र कलियुगमा गर्ने चाहिँ बाटो अथवा परमात्मा प्राप्तिको बाटो चाहिँ नाम नै भन्नुभयो नि त हजुरले। त्यसलाई कसरी हो त्यो? अब त्यो भगवान कलियुग केवल नाम आधार भनेर हजुरले उदाहरण दिइसक्नुभयो।
हजुर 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 हजुर।
नाम आधार मानेर अब यात्रा कसरी गर्ने, भक्ति कसरी गर्ने, भक्तिको बाटोमा लाग्ने कसरी, कसरी नाम जप गर्ने, कसरी नामको सङ्कीर्तन गर्ने बताउनुहोस् त।
सबैभन्दा पहिला त यसमा गुरुको आश्रय लिनुपर्छ, गुरुको सहारा लिन एकदमै जरुरी छ। गुरुले कुन मार्गमा हिँडाउँछन्, कस्तो मार्गमा हिँडाउने हो, कुन आश्रय लिएर गुरुले आफ्नो ज्ञान बताउने हो, अब त्यसैको आश्रयमा हिँड्नुपर्छ आफूले। जस्तो हामीलाई यहाँ कृष्ण करपात्रीजी महाराज हुनुहुन्थ्यो, स्वामीजी हुनुहुन्थ्यो, हाम्रो गुरु पनि हुनुहुन्छ उहाँ।
करपात्र हो।
उहाँले हरेक चोटि भन्नुहुन्थ्यो कि जीवनमा जे गरे पनि, जति कर्म तिमी गरे पनि जबसम्म तिम्रो जीवनमा गुरु हुँदैनन् तबसम्म यो कर्म गरेको एकदमै बेकार हुन्छ, यो कर्मको कुनै फल पाइँदैन। सबैभन्दा पहिला त आफ्नो जीवनमा एउटा गुरु अनिवार्य रूपमा बनाउनै पर्छ। हेर्नुहोस्, दत्तात्रेयजीले 24 गुरु बनाउनु भएको थियो।
हो हो हो।
24 गुरु बनाउँदाखेरि उनलाई जे जेबाट जे जे ज्ञान आयो उहाँले त्यसलाई मतलब गुरु बनाउँदै जानुभयो। हेर्नुहोस्, त त्यही म भन्न चाहन्छु कि यो यसमा सबैभन्दा धेरै नामको, प्रभुको नामको गुणगान गरौँ। जति हुन्छ प्रभुको नाम गुणगान गऱ्यो भने यो कलियुग हाम्रो माथि।
नामको गुणगान भनेको चाहिँ भक्तहरूसँग बसेर प्रभुको बारेमा कुरा गर्ने होइन त, प्रभुको नामको महिमाहरू बताउने, त्यही हो गुणगान भनेको। त्यसपछि अनि नाम जप गर्ने भन्ने कुरा जुन छ नि, कतिपय भक्तहरूले भन्नुहुन्छ कि सुभाषजी हजुरले पनि धेरै नामको महिमाको बारेमा कार्यक्रममा धेर थोर भनिरहनुहुन्छ, त्यसो भए मलाई नाम जप गर्न मन छ, कसरी गर्ने बताइदिनुहोस् त भन्नुहुन्छ कि, बताइदिनुहोस् त।
हजुर हजुर हजुर। ए अब यस्तो छ के, अब एउटा त नाम गुणगान पनि तीन किसिमको हुन्छ नि। हेर्नुहोस्, एउटा हुन्छ कि राधे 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 जपिरहने भने मान्छे, यो नर्मल गुणगान हो, यो प्रभुको नाम त एकदमै चलिरहन्छ। जस्तो वृन्दावन धाममा जानुहोस्, वृन्दावन धाममा सबैले एउटा रिक्सा रोक्न पर्यो भने पनि राधे राधे भन्छ, राधे राधे रोक्नुहोस्।
राधे राधे।
कसैलाई कुन केही चिज खान मन लाग्यो भने राधे राधे भन्छन्। त्यहाँको के छ भन्दाखेरि वातावरण नै राधे राधेमा एकदम गुन्जित भइसकेको छ।
हो हो।
अर्को कुरा चाहिँ के, गुणगान भनेको एउटा गुरुको भक्ति हुन्छ। गुरुको जुन गुरुले आफ्नो नाम दिइरहेछन्, प्रभुको नाम जुन हजुरलाई सिकाएका छन्, गुरु मन्त्र, गुरु मन्त्र जुन दिन्छन्, त्यो गुरु मन्त्र एउटा चाहिँ के हो भन्दाखेरि त्यसलाई बताएर सुनाएर त्यो गर्ने चिज होइन, त्यो आफ्नो अन्तरात्माले गर्ने चिज हो।
जुन कान फुकेर।
अर्को कुरा चाहिँ के हो गुरु भन्दाखेरि नाम गुणगान गर्ने तरिका चाहिँ के हो भन्दाखेरि कसैले जस्तो हेर्नुहोस्, भगवानको नाम नारायण नारायण कुनै पुत्रले रटेर प्रभु सोच्नुभयो कि कसैले मलाई याद गरिरहेछ। हेर्नुहोस्, प्रभुले तुरन्तै उहाँबाट आफ्नो सवारी गरेर उहाँ आएर हेर्नु भन्दाखेरि आफ्नो पुत्रलाई बोलाइरहेको थियो, तर प्रभुले सोच्नुभयो कि यसले मलाई बोलाइरहेछ। हेर्नुहोस्, केवल उसले आफ्नो पुत्रले केवल बुवाले पुत्रलाई बोलाउनु भयो, तर भगवान्ले सोच्नुभयो कि कसैले मलाई बोलाइरहेछ र तत्कालै भगवान्ले तुरन्तै आएर प्रकट भएर भन्नुभयो कि भन्नुहोस् पिताजी, हजुरले किन याद गर्नुभयो?
अजामिलको कुरा गर्दै हुनुहुन्छ होइन?
हेर्नुहोस्, हजुरले किन याद गर्नुभयो? जो कि अजामिल कहिले पनि भगवानको नाम लिएको छैन, आफ्नो उमेरमा बुढेसकाल लगाइसकेको थियो तापनि कहिलेसम्म उसले भगवानको नाम चर्चा गरेको थिएन।
लिएको छैन।
त हेर्नुहोस्, भगवानको नाम कसैले बिर्सेर पनि लिन्छ नि, त्यो पनि के भन्छन् रे, भगवान्ले एउटा आश्रयमा मतलब जान सक्छ, भगवानको भक्तिमा जान सक्छ। त म त्यही भन्न चाहन्छु कि आफ्नो गुरु मन्त्र सबैभन्दा धेरै रटौँ, गुरुले जुन मन्त्र दिनुभएको छ सबैभन्दा त्यसलाई स्मरण गरौँ, त्यसलाई धेरै रटौँ। र अर्को कुरा चाहिँ के, राधे राधे पनि रटौँ, कृष्ण कृष्ण पनि रटौँ, राम राम पनि गरौँ।
राम राम।
अब जस्तो जस्तो हुन्छ।
भगवानको नाम।
कसैले मातालाई पुज्छ, त्यसले माताको नाम भक्ति गरौँ। जस्तो हेर्नु, एउटा के थियो भन्दाखेरि हाम्रो धर्म चाहिँ बहुत अलग छ है। हिन्दूमा भन्छन् 36 करोड देवी देवता छन् है, मुस्लिममा भन्छन् एउटा मात्रै भगवान हुनुहुन्छ, त्यसपछि क्रिस्चियनले भन्छन् एउटा मात्रै भगवान छन्। अब के छ भन्दाखेरि एउटा कथा आइसक्यो मलाई। अब सबैले सोचे कि जाम एकचोटि एउटा नदी पार गरेर हेरौँ। अब मुस्लिमले आफ्नो देवताको नाम लिएर नदी पार गरिसक्यो हेर्नुहोस्। त्यसपछि क्रिस्चियनको पालो आयो। अब क्रिस्चियनले पनि आफ्नो त्यो गडलाई याद गरेर त्यो नदी क्रस गरिहाल्यो। अब हिन्दूको पालो आयो महाराज। जब हिन्दूको पालो आयो अनि हिन्दूले चाहिँ जय श्री राम, जय श्री कृष्ण, जय दुर्गा मैया, अब 36 करोड देवी देवताको नाम लिन लाग्यो। नाम लिँदै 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 त्यो नदी पनि पार गर्न सकेन र त्यही नदीको बिचमा खस्यो। त म त्यही भन्न चाहन्छु कि सबै देवताको नाम हजुरले जसलाई पूज्यमान मान्नुहुन्छ त्यसैको नाम लिएर आफ्नो जिन्दगी, आफ्नो जीवनमा सहारा त्यसैको सहारा लिएर अगाडि बढ्नुहोस्। त कृष्णको पनि नाम रट्ने, राधाको पनि नाम रट्ने, त्यसपछि रामको पनि नाम रट्ने, त्यसरी गरेर हाम्रो जीवन चाहिँ अन्धकारमा पर्न सक्छ। त्यो चाहिँ भन्न चाहन्छु म। त एउटा मात्रै नाम लिएर आफ्नो जीवनलाई अगाडि बढाऊँ, यही भन्न चाहन्छु।
बहुत बहुत धेरै महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरू बताइरहनु भएको छ हजुरले।
हजुर हजुर
एक एक त्यो वचनमा धेरै अरू प्रश्नहरू पनि मेरो मनमा उब्जिरहेछ, तर त्योभन्दा अगाडि पनि मलाई दर्शकलाई के भन्न मन लागिरहेछ भने म भौजगनी भन्ने ठाउँमा छु र मेरो घर चाहिँ बर्दघाट चिसापानीमा हो, गाउँमा हो।
हजुर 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 हजुर
हामी खेतको छेउमा यो केराबारी भन्ने गाउँमा बसेर संवाद गरिरहेछौँ।
हजुर हजुर
हाम्रो पछाडि चाहिँ यो श्रीमद् भगवतमको पुराणको कथा भइरहेछ। कथाको चाहिँ व्यास छ, यहाँ यज्ञ गर्ने भगवानहरू राखिएको छ, अगरबत्ती बलिरहेछ, संवाद गरिरहँदा अगरबत्ती नाकमा आइरहेछ, यसले आनन्द आइरहेछ कि हजुर बोलिरहनु भएको छ, त्यसै गदगद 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 यसै पनि यो माहौलले भइरहेछ कि।
हजुर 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 हजुर
र यो थारू गाउँका यी पुराना टाली भएका घरहरू होइन, अनि प्लस यहाँ भौजगनीको शिव मन्दिरको बाबाजी पनि यहीँ आएर बस्नु भएको छ।
हजुर हजुर
एकातिर चाहिँ हाम्रो यो मन्दिरको चाहिँ यो कार्यक्रमको आयोजककर्ता पनि यहीँ बसिरहनु भएको छ। यो माहौलमा बडा त्यो हुन्छ नि, हजुरले बोलिरहँदा पनि मलाई आनन्द आइरहेछ।
हजुर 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 हजुर
त्यो आनन्दको कुरा चाहिँ मैले व्यक्त गर्न मन लाग्यो दर्शकहरूलाई।
हजुर हजुर हजुर।
अब मसँग एउटा दुईवटा प्रश्नहरू, हजुर Please please please.
एकचोटि हजुरलाई रोक्न चाहन्छु। हजुरले भन्नुभयो कि नामको भक्ति कसरी गर्ने, त्यसमा एउटा मलाई अझै याद आयो। हेर्नुहोस्, कुरा चाहिँ अलिकति लेट हुँदै हुँदै याद आउँछ।
हुन्छ, हो हो, ठिक छ।
एकचोटि भगवान नारदले भगवानसित सोध्नुभयो कि महाराज, हजुर चाहिँ म सुनिरहन्छु कि हजुर ऋषि महर्षिको हृदयमा बस्नुहुन्छ, हजुर चाहिँ बस्ने चाहिँ कहाँ, हजुर कहाँ बस्नुहुन्छ? नारदले भगवान नारायणसित प्रश्न गरे। अनि नारायणले बहुत सुन्दर जवाब के दिए भन्दाखेरि, नाहम बसामी वैकुण्ठे योगी नाम हृदयेन च मद्भक्त्वा यत्र गायन्ति तत्र तिष्ठामि नारद।
आहा, आहा,
कि हे नारद, न म वैकुण्ठमा बस्छु न म कुनै ऋषि महर्षिको हृदयमा बस्छु। मद्भक्त्वा यत्र गायन्ति, जहाँ मेरो भक्तले पुकार गर्छन्, जहाँ मेरो भक्तको गुणगान हुन्छ, जहाँ आफ्नो मुखार बिन्दबाट मेरो भक्तले बोलाउँछन्, म त्यहीँ गएर बस्छु। अनि नारदले यो कुरा सुन्दाखेरि अनि फेरि आफ्नो मनमा विचार गरे कि यति वर्षदेखि ऋषि महर्षिहरूले तपस्या गरिरहेछन् अनि उहाँको हृदयमा बस्नुहुन्न, म बस्छु। भगवान नारायणले भने म बस्छु, तर उहाँहरूसँग आफ्नो जीवनको शैली राखेर बस्छु म। तर यो जुन सांसारिक रूपमा मनुष्य जिरहेको छन् उनीहरूको उमेर चाहिँ बहुत कममा छ, त्यही उमेरमा चाहिँ उनीहरूलाई तरनतार गर्न छ, त्यही उमेरमा उनीहरूलाई तरनतार गर्न छ। त्यही भएर म केवल भक्तको हृदयमा बस्छु र भक्त नै मेरो सबैभन्दा मूल धन भक्त नै हुन् भनेर नारायणले भन्दाखेरि भने। र यो कुरा मलाई याद आयो।
कति सुन्दर, कति सुन्दर कुरा, आहा, बहुत सुन्दर कुरा बताउनु भयो। अजामिलको प्रसङ्गको कुरा एउटा मलाई हजुरलाई प्रति प्रश्न सोध्न मन लागेको कुरा कि अजामिलले नारायण बाबु यता आइज भनेर छोरालाई बोलाएको हो होइन?
हजुर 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 हजुर।
छोरोको नाम नारायण हो। त्यो नारायण भन्ने तत्त्वमा, नारायण भन्ने शब्दमा उसको ध्येय पनि छोरा नै थियो, उसको सोचमा छोरा नै थियो। एउटा उसले छोरोलाई नै बोलाएको होइन।
उसले बोलाउने नै आफ्नो छोरोलाई नै हो, बोलाउने नै छोरोलाई नै।
नारायण भन्ने शब्दमा मात्रै त्यो शब्द चाहिँ नारायणसँग जोडिएको कारणले नारायणका पार्षदहरू आउनुभयो लिनलाई।
हजुर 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 हजुर।
त्यस कारणले गर्दा प्रश्न के उब्जिन्छ भने नि, यो भगवान नाममा के छ त्यस्तो चिज?
हेर्नुहोस्, भगवान नाम भन्दाखेरि मलाई याद आयो, सच्चिदानन्द भनेको के हो?
सत्य चित्त आनन्द
आनन्द। सच्चिदानन्द भनेको सत्य, चित्त और आनन्द, त्यही तीन शब्द जोडेर सच्चिदानन्द भएको।
हो हो,
आनन्द भनेको चिज चाहिँ के हो? हेर्नुहोस्, हजुरले कसैको घरमा भोजन गर्नुभयो भने भन्नुहुन्छ मजा आ गया, भन्नुहुन्छ कि नै?
बहुत आनन्द आयो,
त मजा नै, आनन्द त अलग कुरो छ, मजा आ गया भन्नुहुन्छ कि नै?
मजा मजा, हजुर, हजुर,
सबैले त अक्सर गरेर त्यही मजा आ गया भन्छन्।
मजा आ गया तो मजा को सजा भी तो है, मजा है तो सजा भी तो है, है कि नहीं है? मजा छ भने त्यसको सजा पनि त छ। तर आनन्द हेर्नुस्, मान्छेले भोजन गरे भन्छन् आहा आनन्द आयो। आनन्दको विपरीत अर्थ कुनै छैन। हेर्नुस्, आनन्दको विपरीत अर्थ छ भने परमा आनन्द, त्योभन्दा माथि आनन्द। चित्त भनेको प्रकाश, एउटा अन्धेरा स्वरूपलाई प्रकाश गर्ने, त्यस्तो प्रभुको चित्त चाहिँ प्रकाशित छ। त्यो प्रकाशलाई मान्छेले सम्झिन सकेका छैनन्, अझै पनि अन्धकार रूपी जीवनमा जिरहेका छन्। सत्य चित्त आनन्द, चित्त भनेको प्रकाश, आनन्द भनेको त्यसको कुनै विपरीत अर्थ छैन। अनि सत्य भनेको कसैले काट्न सक्दैन, सत्यलाई कसैले हटाउन सक्दैन। हेर्नुहोस्, असत्यलाई सबले हटाउन सक्छ, असत्यको उमेर बहुत कम हुन्छ। हेर्नुहोस्, हजुरले अधर्म गर्नुहोस् आफ्नो जीवनमा त अधर्म गर्ने मान्छे धेरै दिन बाँच्दैनन्। तर धर्म गर्ने, म त्रिवेणी राम जानकी मन्दिरमा हेरेँ, एउटा अहिले पनि माताजी हुनुहुन्छ, उहाँको उम्र 103 वर्ष भइसकेछ। त उहाँले म उहाँसँग सोधेँ कि हजुर यति सालसम्म कसरी बाँच्नुभयो? त उहाँले भन्यो कि आजसम्म बाबु म आफ्नो घरसम्म पनि गएको छैन कि मेरो घर कस्तो छ। जबदेखि यो राम जानकी मन्दिर बन्यो अनि तबदेखि नै म यसैमा सेवा सत्कार गर्दा गर्दै बुढेसकाल मतलब लगाइसक्यो र 103 साल मेरो भइसक्यो। हेर्नुहोस् त उसले प्रभुको भक्तिमा लीन आफ्नो आत्मालाई गर्दैछ, प्रभुको सहारा लिएर आफ्नो जीवनलाई चलाइरहेको छ। त उसले प्रभुले पनि हेरिरहेछन् कि कसरी यसलाई सङ्कटमा राखौँ कि दुःखमा राखौँ कि कष्टमा राखौँ या कि सुखमा राखौँ। कुन्ती भगवान कृष्णसँग के माग्दाखेरि सबैले हेर्नुहोस्, सबैले एउटा एउटा फल मागे, कुन्तीको पालो आयो। कुन्तीले पनि भगवान कृष्णले सोधे कि कुन्ती तिमी पनि माग, के माग्न चाहन्छौ? कुन्तीले मागिन् कि भगवान मलाई यस्तो अगर जो फल दिनै छ भने मलाई दुःख दिनुस्, मलाई पीडा दिनुस्, मलाई सुख चाहिन्न। भगवान कृष्णले भने किन तिमीलाई पीडा किन चाहिन्छ? त उनले भने कि दुःख में सुमिरन सब करे, सुख में करे न कोई, आ जो सुख में सुमिरन करे दुःख काहे को होई। हेर्नुस्, मान्छेले जब दुःख पर्छ भने हाय राम मेरो खुट्टा दुख्यो, हाय राम मलाई यो आपत्ति आयो भन्छन् कि भन्दैनन्? जब मान्छेलाई सुख आयो भने सुखमा चाहिँ प्रभुको नाम गुणगान गर्दैनन्, प्रभुको नाम भज्दैनन्। त प्रभुले पनि त हेरिरहेछन् कि मेरो भक्त कति मेरो नाम जपिरहेछन्, मेरो भक्तले कति मेरो नाम गुणगान गरिरहेछन्। त्यही हिसाबले त्यही कर्मले नै त आफ्नो फल पाउने हो नि त। त म यही भन्न चाहन्छु हजुरलाई कि सबैभन्दा धेरै चिज आफ्नो जीवनमा भक्ति गर्नुहोस्, कर्म गर्नुहोस्। र सबैभन्दा धेरै चिज भन्दाखेरि के कि जब भक्ति र कर्ममा लागिहाल्यो भने मान्छे आफै आफ्नो आप यो जीवन सुध्रिन सुरु भइहाल्छ महाराज।
कति सुन्दर। मैले एउटा कुरा सुनेको छु कि भगवान भन्दा भगवानको नाम ठुलो हो अरे। प्रसङ्ग आउँछ कि रामायणको युद्धमा जब राम सेतु बन्दै थियो, राम सेतु बनाउने क्रममा हनुमानहरूले बाँदर सेनाहरूले चाहिँ पत्थरमा राम लेख्दै पानीमा राखे अनि पत्थर चाहिँ तैरियो।
राम लेखेर त्यो पत्थर तल्न तार्यो तैरियो,
तर भगवान रामले म आफै राम हुँ, मैले किन राम लेख्नु भनेर पत्थरमा राम नलेखिकन फाल्नुभयो, तर त्यो डुब्यो।
डुब्यो।
त्यसपछि हनुमानले प्रभु हजुरभन्दा हजुरको नाम ठुलो हो भन्नुभएको थियो अरे, र रामको नाम लेखिसकेपछि त्यो चाहिँ तैरिएको थियो।
ए
मलाई त्यही भएर बताइदिनुहोस्, यो नाममा के छ त्यस्तो?
सबैभन्दा ठुलो कुरो त म के भन्न चाहन्छु भन्दाखेरि नाममा महिमा छैन। हेर्नुहोस्, नाममा महिमा छैन। हेर्नुहोस्, हनुमान सेतु बन्दै जब उहाँले पुल बाँध्न सुरु गरिसकेको थिए रामको नाम लेखेर, उहाँ पवन पुत्र पनि थिए। पवन पुत्र भनेको उडेर पनि जान सक्थे, जान सक्दै थिएन।
हो हो।
त्यो उडेर पनि उनले त्यो सेतु बन्दै मतलब तर्न सक्थे, तर उनले गरेनन्। किन? किनभने उहाँ प्रभुको भक्त थिए, भगवानको भक्त थिए। र भगवानको जुन भक्त हुन्छ, जुन भगवानको भक्त हुन्छ, त्यो कहिले पनि यो चाहन्न कि म आफ्नो जीवनमा आफ्नो बल अपनाऊ। उसले भगवानकै नै बल अपनाएर हिँड्छ। हेर्नुहोस्, रामले आफ्नो मनमा विचार गर्नुभयो कि जब म खुद स्वयं राम हो अनि यो पत्थर फालिदिउँ, त्यो पत्थर डुबिहाल्यो। तर हनुमानले चाहिँ त्यो पत्थरमा राम जुन लेख्नुभएको थियो त्यो एकदमै प्रेमले भावले लेख्नुभएको थियो, आफ्नो एकदमै चित्त लगाएर लेख्नुभएको थियो। हेर्नुहोस्, अनि त्यो पत्थर चाहिँ तरिहाल्यो। त त्यही हो, त्यसमा कुनै ठुलो चाहिँ कुरो छैन। सबैभन्दा कुरो प्रेम, प्रेम नै सबैभन्दा ठुलो चिज हो, आनन्द नै सबैभन्दा ठुलो चिज हो।
आनन्द लिएर हिँड्यो भने मान्छे सबै कुरो चाहिँ पार हुन सक्छ भन्छ, शास्त्रमा चाहिँ भनिन्छ। अब त्यसको अगाडिको चाहिँ मलाई जति ज्ञान छ त्यति त म हजुरलाई बताइरहेको छु।
हामी कथा सुन्छौँ, हजुरले धेरै कथाहरूमा भन्नुभएको छ, धेरै ठाउँमा कथाहरू गर्नुहुन्छ, श्रीमद् भगवतमको कथा भइरहेको हुन्छ।
हजुर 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 हजुर
यो कथा भइरहँदा एउटा मूल प्रश्न के जन्मिन्छ भने नि, हजुरले प्रेमकै कुरा गर्नुभयो, तर त्यो प्रेम प्रभुमा कसरी जगाउने हो के?
हजुर हजुर हजुर
त्यो प्रेम जगाउन चाहिँ के, कुन औषधि खाने होला, के गर्ने होला, कसरी प्रेम जन्मिन्छ होला, कसरी प्रेम जगाउने होला के?
हेर्नुहोस् हेर्नुहोस्, हो सही कुरो हो। हजुरले एकदमै ठिकै प्रश्न सोध्नुभयो, किनभने प्रेम हेर्नुहोस्, प्रेम पनि दुई किसिमको हुन्छ। अहिलेको संसारमा जुन प्रेम चलिरहेछ त्यो देखावाको प्रेम हो। हेर्नुहोस्, मीराले पनि त प्रेम गरेको थिए भगवान्सँग, मीराले प्रेम गरेको थिए, राधाले पनि प्रेम गरेको थिए, तर मीरा चाहिँ के थिए? दर्शको दिवानी थिए, खालि भगवानको दर्शनको दिवानी थिए। मीराले चाहिँ पाउने आफ्नो अन्दर श्रद्धा राखेकी थिएन कि म भगवान्सँग भेट गरौँ। केवल उनको मनमा चलिरहेको थियो कि म कसरी भगवान्लाई देखिहालौँ। एकचोटि मात्रै आएर प्रभुले आफ्नो हात मेरो कन्धामा राखिदियो भने मेरो जीवन चाहिँ यो तरिहाल्छ। हेर्नुहोस्, त मैले भन्छु कि प्रेम यो दुनियाँको प्रेम चाहिँ गर्ने होइन। यो मीराले जुन भगवान् कृष्णसँग प्रेम गरेको थिए त्यो प्रेम गर्यो भने चाहिँ जीवन चाहिँ सफल हुन सक्छ। हेर्नुहोस्, त्यो चाहिँ प्रेम सत्य हो, त्यसै त्यही प्रेम नै सत्यताको रूप लिएको छ। हेर्नुहोस्, बाँकी यो संसारिक प्रेम त के हो, सबै झुटो हो। आज मेरो बुवा हुनुहुन्छ, बुवाको सेवा गरिरहेछु, बुवाले मलाई दुई चार ज्ञान राम्रो दिनुभयो। बुवाको बितेपछि अब हाम्रो पालि आयो, हाम्रो पनि छोरा हुन्छ, छोरालाई दुई चार ज्ञान दियो भने अब जब यसरी गर्दै गर्दै पिँढी गइरहन्छ त मानौ कि त्यही पिँढीमा कुनै न कुनै कुलायक पुत्र पनि जन्म लिन सक्छन्। हेर्नुहोस्, अब त्यो के थाहा कि मैले नै धर्म गरेछु भने मेरो पुत्रले नै धर्म गर्छ। हेर्नुहोस्, मेरो कर्म हो सम्झाउन, मेरो कर्म हो सिख दिन। ऊ कसरी सिख लिन्छ, कसरी त्यो सिखमा हिँड्छ, त्यसको चाहिँ कर्म उसैको माथि निर्धारित गर्छ। हेर्नुहोस्, त्यही भन्न चाहन्छु।
हाम्रो कार्यक्रमका दर्शकहरूले विभिन्न खालका प्रश्नहरू उठाउनुहुन्छ।
हजुर हजुर हजुर।
एउटा प्रश्न कस्तो छ भने, यो संसारमा दुःख छ र कस्तो छ भन्दा कोही मान्छे बडा सज्जन छ, बडा सुकर्म नै गर्ने प्रयत्न गरिरहेको हुन्छ, राम्रै गर्छ सबैलाई, राम्रो गर्दा गर्दै पनि दुःख भइरहेको हुन्छ र कतिपय व्यक्तिहरू राम्रो गरेको देखिँदैन तर बडा मौजमा हुन्छ।
हरे कृष्ण।
एउटा प्रश्न के उब्जिन्छ भने असल मान्छेलाई दुःख किन हुन्छ, खराब मान्छेले सुख किन पाइरहेको हुन्छ?
त्यो प्रश्न चाहिँ भक्ति गर्नेलाई चाहिँ दुःख किन पाइन्छ? हेर्नुहोस्, भक्त जुन हुन्छ त्यसलाई दुःख अलि धेरै पाउँछ, भक्तले दुःख अलि धेरै पाउँछ।
ए हो,
किनभने हेर्नुहोस्, कोही तन दुखी कोही मन दुखी, कोही तन दुखी कोही मन दुखी, कोही धन बिनु रहत उदास,
आहा, कोही मन दुखी, कोही धन बिना रहत उदास,
रहत उदास, थोडे थोडे सब दुखी,
आहा, थोडे थोडे सब दुखी,
सब दुखी, सुखी केवल राम के दास,
आहा
सुखी केवल राम के दास। जसले आफ्नो जीवनमा रामको आश्रय लिइसकेको छ नि, त्यसलाई गएर सोध्नुहोस् त उसले आफ्नो दुःख भन्दैन।
आहा,
उसले भन्छ मेरो जुन दुःख छ, मेरो जुन पीडा छ, त्यो सबैले रामको हवाले छ। चाहे उनले तारुन या चाहे मारुन, उनले चाहे तारुन या चाहे मारुन, तर गएर तन दुखी मन दुखी धन दुखीलाई सोधौँ त उसले कहिले पनि भन्दैन कि मसँग खुसी छ, मसँग सुख छ। ऊ भन्छ कि मेरो शारीरिक दुःख छ, मेरो धनको दुःख छ। किनभने ऊ रोइरहन्छ आफ्नो जीवनमा, कहिले पनि प्रभुको आश्रय लिएर हिँड्न सक्दैन। त सुखी यो जीवनमा को छ भन्दाखेरि जसले रामको भक्ति गरेछ, जसले रामको आश्रय लिइसकेछ, आफ्नो सुख दुःख, आफ्नो जीवनको सबै सुख दुःख रामको चरणमा हालिदिएको छ, त्यही नै सुखी छ महाराज। अनि जसले भन्छ कि प्रभुको भक्ति गर्नलाई दुःख हुन्छ, त्यस्तो कुनै चिज होइन। म पनि प्रभुको भक्ति गरिरहेको छु, हजुर पनि प्रभुको भक्ति गरिरहेको छ, तर भक्ति पनि चार किसिमका हुन्छन्। हेर्नुहोस्, भक्ति पनि चार किसिमका हुन्छन्। कसैले देखावा भक्ति गर्छ, कसैले देखावा भक्ति गर्छ। के हुन्छ भने भक्ति भन्दाखेरि मैले हजुरलाई भन्दै कि हजुरले भक्ति गर्नुहोस्, हजुरलाई भगवान्ले सबै दिनुहुन्छ। मेरो कहनामा आएर हजुरले भक्ति गर्नुभयो,
तर त्यसमा चाहिँ एउटा अपेक्षा छ।
हजुरले एउटा अपेक्षा लिएर नै भक्ति गर्नुभएको छ।
आफ्नो आत्माले त भक्ति गर्नुभएको छैन।
छैन।
जहिले हजुरले आफ्नो आत्माले भक्ति गर्नुहुन्छ अनि तैले आएर प्रभुले हजुरलाई सबै दिन सुरु गर्नुहुन्छ। हेर्नुहोस्, म अलिकति आफ्नो जीवनी बताउन चाहन्छु। हाम्रो जब बुवाको पालो थियो, बुवाको पालोमा हाम्रो बुवाको 4 भाइ हुनुहुन्छ।
हजुर।
4 भाइमा सबैले यस्तै यताउति, अब पहिलाको जमानामा मान्छेहरूले कहाँ नोकरी चाकरी गर्ने, त्यही खेतीबारी मजुरी गर्ने।
हो।
अनि 3 भाइलाई बुवाले चाहिँ मेहनत गरे, हाम्रो बुवा सबैभन्दा ठुलो, अनि मेहनत गरेर सबैलाई पढाइ लिखाइ गराइदिए। त्यसपछि अब समय धीरे धीरे गर्दै गयो भने अब सबै घरमा अलिकति अलगा बेलुकीको पनि हुन्छ, अब भइहाल्यो। त्यसपछि अब बुवाले के गर्दा भने हाम्रो बुवा चाहिँ भक्तिमा धेरै लीन हुनुहुन्छ। हेर्नुहोस्, हामीसँग हिँड्नलाई एउटा साइकल पनि थिएन, तर अहिले भगवानको कृपाले म पनि प्रभुको भक्ति गर्छु, मेरो बुवा पनि प्रभुको भक्ति हुनुहुन्छ, मेरो आमासम्म प्रभुको भक्तिमा लीन हुनुहुन्छ। हेर्नुहोस्, तर अहिले हामीले प्रभुले केही पनि सुखको कमी गरेको छैन। हेर्नुहोस्, मेरै घरमा बाइक पनि छ, मेरै घरमा गाडी पनि छ, मेरै घरमा ट्र्याक्टर पनि छ। त मैले प्रभुसँग मागेको होइन, प्रभुको भक्तिमा लाएर प्रभुले मलाई दिनुभएको छ। हेर्नुहोस्, प्रभुसँग म झोली फैलाएर केवल मागेको त के कि प्रभु हजुरको आफ्नो चरण मात्रै मलाई दिइरहनुहोस्, म हजुरको चरणमा केवल सेवा गरिरहँ, म प्रभुसँग त्यही मागेको। तर प्रभुले पनि हेरिरहन्छन् कि मेरो भक्तलाई के को दुःख छ, म आफ्नो भक्तलाई के के दिइहालौँ। त हेर्नुहोस्, हजुरले प्रभुको भक्ति गर्नुहोस्, केही आश्रय लिएर नगर्नुहोस्, नि आश्रय भएर प्रभुको भक्ति गर्नुहोस् कि म केवल प्रभुको भक्ति गरेर म आफ्नो जीवन तरनतार गर्न चाहन्छु। प्रभुले स्वयं हेरिरहनुहुन्छ, प्रभुले सबै दिइहाल्नुहुन्छ हजुरलाई। त त्यही भन्छु म, निस्राय भएर हजुरले प्रभुको भक्ति गर्नुहोस्। हजुरले आफ्नो मनमा यो नराख्नुहोस् कि म यो कामले प्रभुको भक्ति गरिरहेको छु, त्यो भक्ति चाहिँ देखावाको भक्ति हो। हेर्नुहोस्, त्यो देखावाको भक्ति चाहिँ जीवनमा गर्नु हुँदैन।
कति सुन्दर, कति सुन्दर कुरा भन्नुभयो। एउटा अर्को प्रश्न कस्तो छ भने धेरै साधकहरूको जीवनमा हामीलाई चाहिँ हाम्रो कार्यक्रम हेरिसकेपछि हामीलाई म्यासेज गर्नुहुन्छ, हामी भक्ति पनि गरिरहेका छौँ, प्रभुको नाम पनि जपिरहेका छौँ, भगवानको चाहिँ दीपक पनि घरमा बलिरहेको छ, तथापि कहिले चाहिँ पितृहरू चाहिँ अतृप्त भएको कुराहरू आउँछ, कहिले पितृहरू चाहिँ तृप्त नभएर चाहिँ घरमा भूत प्रेतहरूले चाहिँ दुःख दिन्छन्, गरेका कर्महरू सफल नभइरहेका हुन्छन्।
हजुर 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 हजुर। दुःख दिन्छन्, दुःख दिन्छन्।
यसरी पितृहरू अतृप्त हुने र घरमा यसरी काला शक्तिहरूको चाहिँ प्रभाव भइरहेको हुन्छ, यसलाई चाहिँ कसरी हटाउने होला भन्ने खालका प्रश्नहरू कसैले गर्नुहुन्छ।
हजुर हजुर।
त्यस्ता खालका भक्तहरू जसको घरमा कालो ऊर्जाले चाहिँ आँखा लगाइरहेको छ, त्यो चाहिँ किन हुन्छ र त्यसलाई कसरी हटाउने होला गुरु?
सबैभन्दा ठुलो कुरो त पहिला म काला विश्वासमा चाहिँ विश्वास राख्दिनँ, त्यस्तो काला शक्तिमा, किनभने न म अहिलेसम्म आफ्नो जीवनमा त्यस्तो मेरो जीवन भएको पनि छैन र मैले पनि विश्वास पनि त्यस्तो राख्दिनँ।
हजुर।
हजुरले एउटा कथा म बताउन चाहन्छु, गोकर्ण र धुन्धुकारीको कथा सुन्नुभएको छैन होला? सुन्नुभएको छ हजुर?
सुनाउनुहोस् न फेरि, सुनाउ।
गोकर्ण र धुन्धुकारीको कथा। धुन्धुकारी चाहिँ कति पापी थिए, पापी थिए कि थिएनन्?
हजुर।
अनि गोकर्ण चाहिँ एउटा सज्जन पुरुष थिए। हेर्नुहोस्, तर गोकर्ण आफ्नो एउटा आमाको कोखबाट जन्म लिएको होइन, एउटा गौबाट जन्म लिएका, त्यही भएर उनको नाम गोकर्ण पर्यो।
गोकर्ण भयो, हजुर।
आत्मदेव त्यस्तै सज्जन पुरुष थिए, ज्ञानी एकदमै थिए। तर अब छोरो भनेको दुइटैले माने, धुन्धुकारीलाई पनि छोरो माने र गोकर्णलाई पनि छोरो माने। त्यही गोकर्ण चाहिँ आफ्नो जीवनमा राम्रो सिख लिएर चाहिँ आफ्नो अध्ययन हासिल गरेर गयाजीमा गइहाले र त्यही धुन्धुकारी चाहिँ त्यही रहेर पुरा आफ्नो पापको कर्म बढाएर आफ्नो जीवनको खतम गरिहाले। अब त्यहाँ गएर गयाजीमा उनले पिण्डदान गरे। पिण्डदान गर्दाखेरि पिण्डदान गरेर घर आए। घर आउँदाखेरि अब जब आफ्नो नैतिक मतलब नैतिक कार्य जुन हुन्छ सन्ध्याबन्धन, सन्ध्याबन्धनमा जसरी नै बसे। अनि त्यो घरमा चाहिँ यताबाट उता एउटा जीव चाहिँ हिँडिरहेको थियो। अब गोकर्णलाई चाहिँ चिन्ता भयो कि यो जीव चाहिँ को हो, यो किन हिँडिरहेछन्? त गोकर्णले आफ्नो जुन गयाजीबाट जल लिएर आएका थिए त्यही जल आफ्नो अन्जुलीमा लिएर सङ्कल्प पढेर त्यही घरमा छिर्दाखेरि धुन्धुकारी साक्षात प्रकट भएर भने कि भाइ, म हजुरको भाइ धुन्धुकारी हो। अब गोकर्णजीले सोच्नुभयो कि म हजुरको त गयाजीमा पिण्डदान गरिसकेको थिएँ, तर पनि हजुरको तृप्ति भएन, चाहिँ अब तृप्ति गर्न चाहिँ के गर्नुपर्छ?
हजुर।
अनि उनलाई ज्ञान आयो कि श्रीमद् भागवत कथा धुन्धुकारीलाई सुनायो भने धुन्धुकारी आफ्नो जीवनबाट तृप्त हुन्छ महाराज। त त्यही हो, मतलब आफ्नो जीवनमा पैतृक पुराणी जो मतलब हुन्छन् नि पितृहरू, कुनै कुनै पितृहरू भट्केका हुन्छन्।
ओके।
जस्तो कसैको प्राण प्रभुको कृपाबाट आउँदैन, कसैले फाँसी लगाएर मरेको हुन्छ, कसैको एक्सिडेन्ट भएर मरेको हुन्छ, नाना प्रकारको जुन आफ्नो जीवनमा मृत्यु आउँछ नि, त्यो मृत्युबाट जो गुज्रिरहेको छ त्यसको आत्मा चाहिँ एउटा सन्तुष्ट ठाउँमा गएको छैन अनि आफ्नो घरमा चाहिँ त्यही भट्किरहन्छ। त्यस्तो काला नजर भनेको चाहिँ केही हुँदैन, त्यही पितृ नै हुन्। पितृलाई हामीले खुस गऱ्यौँ, पितृलाई हामीले प्रसन्न गऱ्यौँ भने त्यस्तो काला बुरी नजर भनेको चाहिँ हाम्रो घरमा आउन सक्दैन। हेर्नुहोस्, सबैभन्दा मूल कुरो चाहिँ के हो कि पितृलाई प्रसन्न गऱ्यौँ। अमावस्या आयो भने पितृलाई तर्पण दिउँ, यहाँसम्म कि हरेक अमावस्यामा पितृलाई तर्पण गरौँ, हरेक पूर्णिमामा पितृलाई तर्पण गरौँ।
हरेक अमावस्यामा। ए
भइसके जहाँसम्म हुन्छ भने प्रयास गऱ्यौँ भने मान्छेले अलिकति खिरबाट पितृको तर्पण गऱ्यो भने, पितृको नामबाट हवन गऱ्यो भने झन् साह्रो राम्रो हुन्छ।
ए आहा,
हेर्नुहोस्, अब मान्छेले फेरि सोध्छन् कि यो खिरबाट मात्रै हवन गरेर चाहिँ किन हुने हो।
हो।
हेर्नुहोस्, खिरमा धेरै कुरा चाहिँ यसमा छिपेको छ।
ए के हो त्यस्तो?
चिनी भनेको एउटा नैवेद्यको स्वरूप हो र दुध भनेको एउटा क्षीर सागर भनेको गौमाताको स्तनबाट निक्लेको चिज हो। हेर्नुहोस्, र गाउँमा अनेकौँ प्रकारको देवताहरूको वास हुन्छ।
देवताहरूको वास हुन्छ।
जति पनि हाम्रो हिन्दू धर्मको देवताहरू छन् सबैको वास गौमातामा हुन्छ। त्यही भएर भन्छन् कि नैवेद्य मिठा पनि भगवानकै चिज हो, गाउँको दुध पनि भगवान, त्यसमा भगवानै लीन हुनुहुन्छ। अनि के भन्छन् रे जुन चामल हो त्यो पनि भगवानकै कार्यमा अर्पण हुन्छ। त्यस्तो चिजबाट हामीले पितृको कार्य गर्यो भने, पितृको नामबाट हवन गर्यो भने हाम्रो जीवनमा चाहिँ पितृको दोष कहिले पनि लाग्दैन।
कस्तो महत्त्वपूर्ण कुरा भनिदिनु भयो। हामीलाई धेरैले यो प्रश्न सोध्नुहुन्छ र मैले यो त्यो अनेकौँ तान्त्रिक मान्त्रिककोमा गएँ, माताहरूकोमा गएँ, पूजा लगाएँ, पैसा कति खर्च गरेँ र पनि मेरो पितृहरू तर्नु भएन, मेरा पितृहरू अतृप्त हुनुहुन्छ, घरमा अशान्ति भइरहेको छ भनिरहनु भएको कारणले यो प्रश्न सोधेको।
हजुर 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 हजुर
हामीले चाहिँ हामी वैदिक सनातन धर्मीहरू सनातन धर्मलाई नै आधारमा राखेर सनातन धर्म अन्तर्गतका नै विधिहरूलाई नै प्रयोग गरेर नै हामीले हाम्रा पितृहरूलाई मुक्ति दिन सक्छौँ, होइन त?
हजुर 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 हजुर।
हामीले अरू अन्य चाहिँ तान्त्रिक बाटोहरू प्रयोग गर्नु जरुरी छैन।
त्यस्तो होइन। अब यता सुन्नुहोस्, हजुरको शरीरमा दुःख छ भने डाक्टरसँग जानुभयो भने डाक्टरले के भन्छन् कि हजुरको शरीरमा बिमारी छ भन्छ कि भन्दैन?
हो।
बाहुन बाजेसँग जानुभयो भने हजुरले अनि भन्नुहुन्छ कि हेर्नुहोस् मेरो किन शरीरमा तकलिफ भइरहेछ। बाहुन बाजेले भन्छन् कि हजुरको ग्रह चलिरहेछ। हजुर तान्त्रिक सम्बन्ध जानुभयो भने तान्त्रिकसँग जानुभयो भने तान्त्रिकले भन्छ कि हजुरमाथि कुनै काला जादु गरेको छ। अनि कुनै माताको शरणमा जानुभयो भने, जस्तो आजकल माताजी पनि निक्लिरहनु छ कसैको देहीमाथि, शरीरमाथि, किनभने अलिकति मेरो शब्द चाहिँ हिन्दी
हो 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 हो। अनि देह संस्कृत शब्द हो, ठिक छ।
नै धेरै युज भइरहेछ, नेपाली अलिकति म धेरै कम बोल्छु त्यही भएर।
होइन, बडा मिठो नेपाली बोल्नु भएको छ हजुरले।
अनि उहाँले भन्छन् कि हजुरको माथि चाहिँ कसैले कुनै कर्म गरिदिएको छ, कुनै टोना भूता चाहिँ हजुरको माथि गर्दैछ।
के टोना टोटका?
अब मान्छे चाहिँ परेसान हुन्छ कि डाक्टरमा कमा गएँ, डाक्टरले भन्छ हजुरको माथि बिमारी छ।
हो।
बाहुन बाजेकोमा गएँ, हजुरले उहाँले भन्नुभयो कि हजुरको माथि ग्रह छ। तान्त्रिककोमा गएँ, तान्त्रिकले भनेछ हजुरको माथि काला जादु गरेको छ। कुनै माताको शरणमा गएँ, उसले भन्छन् हजुरको माथि टोना भूता गरेको छ। अब चाहिँ गरेको चाहिँ के छ हेर्नुहोस् त, मान्छे भरिमिरहेछ दुनियाँमा, तर आफ्नो जीवनको गर्ने चाहिँ कर्म गरेको छैन।
गरिरहेको छैन है, यो बहुत महत्त्वपूर्ण कुरा भन्नुभयो।
आफ्नो जीवनको गर्ने चाहिँ कर्म चाहिँ गरिरहेको छैन।
हो हो, ठिक ठिक।
हजुरले सोच्नुहुन्छ कि म प्रभुको भक्ति गरौँ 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 गरौँ, खाना आफै आएर प्रभुले खिलाउनुहुन्छ, त्यो हुन्छ? हुँदैन, कहिले पनि हुँदैन। हजुरले आफ्नो जीवनमा कर्म त गर्नै पर्छ, कर्म नगरिकन केही हुन्छ? केही पनि हुँदैन। आज हजुरले यो हिन्दुत्वको लागि बढाउनको लागि हजुरले घाम पनि सहेर, हावा पनि सहेर, सबै चिज सहेर, आफ्नै तेल खर्च गरेर ठाउँ ठाउँमा गएर हजुरले सुटिङ गरेर कसरी के भन्छन् रे हिन्दूलाई अगाडि जागृत गर्न सकिन्छ, कसरी मान्छेहरूको मनमा भएको विचारलाई हटाउन सकिन्छ, कति प्रयास गरिरहेको छ। हजुर पनि त आफ्नो घरमा बसेर सुखले बस्न सक्नुहुन्छ, हजुर पनि त आफ्नो घरमा बसेर चैनले बस्न सक्नुहुन्छ।
हो।
तर हजुरको मनमा चाहिँ के छ कि मान्छेहरूको मनमा जति पनि भ्रम छ त्यो भ्रमलाई जसरी भए पनि खतम गर्नै पर्छ। अनेकौँ सन्त महात्मासँग मिल्नुहुन्छ, प्रतिदिन कुनै न कुनै सन्तहरूसँग मिलेर कुनै न कुनै वार्तालाप गर्नुहुन्छ। त त्यही म भन्न चाहन्छु कि आफ्नो जीवनको कर्म चाहिँ आफै गरौँ, आफ्नो जीवनमा जुन कर्म छ, हैन, जीवनमा ग्रह पनि हुन्छ, ग्रह पनि हुन्छ, ग्रह कसै कसैको माथि हुन्छ। त्यो ग्रह चाहिँ कुनै राम्रा ज्योतिषहरूसँग देखाऊँ। आजकल पण्डित बाजेहरू पनि धेरै भएका छन्, ज्ञान अध्ययन भनेको छैन, अनि खुबै ठुलो अफिस खोलेर बसिसकेका छन्, कम्प्युटर लिएर बसिसकेका छन्।
कम्प्युटर लिएर हैन?
उहाँकोमा कोही गयो भने त्यसले डराउने, त्योसँग पैसा लुट्ने, त्यस्ता पनि छन्। त उनीहरूसँग बचेर सम्झेर कुनै राम्रा ज्योतिषहरूसँग देखाएर आफ्नो जीवनको परामर्श गरौँ। र अनेकौँ जुन ब्राह्मणहरू बसेछन् उनीहरूसँग परामर्श लिन म भन्दैन। अनि अर्को कुरा चाहिँ के, आफ्नो जीवनमा आफै आफ्नो कर्म गरौँ, आफ्नो जीवनमा आफै आफूले सुधारौँ अनि सुध्रिन्छ। अरूको कुराले अरूको ठाउँमा गएर सुध्रिने चाहिँ चिज छैन। पितृ हजुरको माथि भारी छ भने पितृको शान्ति आफैले गरौँ, कसैसँग नगरौँ। मैले भने नि कि हजुरले जसको माथि पितृको धेरै प्रकोप छ भने उसले आफ्नो जीवनमा केवल 15 दिनसम्म
हजुर
प्रतिदिन पितृको नामबाट तर्पण गरौँ।
हजुर, 15 दिन लगातार
ब्राह्मण पनि बोलाउनु पर्दैन। हेर्नुहोस्, तिल, जौ र कुश
तिल जौ र कुश लिएर
लिएर प्रतिदिन दक्षिण विमुख भएर दक्षिणको तरफ फर्केर उसले आफ्नो पितृको नाम सम्झेर पितृको नामबाट तर्पण गर्यो।
दक्षिणतिर फर्केर। हजुर।
अनि त्यसपछि प्रतिदिन खीरबाट हवन गरिदियो भने पितृको नामबाट उसको 15 दिनमै नै सबै ग्रहको कलेश चाहिँ खतम भइहाल्छ। हेर्नुहोस्, उसले पितृ कहिले पनि दुःख दिँदैनन्। यति गर्यो भने मान्छे आफैलाई थाहा हुन्छ कि
अब समस्या कहाँ छ भने खीरले हवन कसरी गर्ने भन्ने चाहिँ प्रश्न हुन सक्छ।
यो यस्तो छ। अब सकभरि चाहिँ आमको लकडी चाहिन्छ। घरमा कुनै पनि एउटा प्रात हवन कुण्ड बनाउनलाई म भन्दैन, कुनै पनि प्रात छ भने त्यसमा आगो जलाउने, हवन पनि चाहिँ दक्षिण विमुख बसेर गर्ने।
ए हजुर।
अनि त्यसलाई राखेर अनि सबैभन्दा पहिला चाहिँ के भन्छन् भन्दाखेरि भगवानको नाम याद गर्ने, याद गरेर अनि त्यसपछि भन्ने कि हे प्रभु, मेरो जुन पनि पितृ उग्र भएर बसेका छन् उनलाई शान्ति गरौँ, आफ्नो चरणमा स्थान देऊ, आफूसँग बोलाउँ र उनलाई उनको आत्माको शान्ति मिलोस्, म उनैको नामबाट यो हवन गरिरहेको छु भनेर उनको नामबाट हवन चाहिँ गर्ने।
ए ए अनि तर्पण दिने चाहिँ कसरी? त्यो
तर्पण चाहिँ दिने गुरुको तर्पण चाहिँ दिने दक्षिण विमुख भएर हातमा तिलाञ्जली लिएर, तिलाञ्जली भनेको त्यही तिल जौ र कुश लिएर अनि चाहिँ यसरी गरेर दिने। फेरि अर्को चाहिँ के भन्दाखेरि यसरी भन्छन् सूर्यलाई अर्घ दिन्छन्, यसरी भन्छन् सूर्यलाई अर्घ दिन्छन्।
हो हो,
अनि कसैले भन्छ कि तर्पण चाहिँ यसरी गर्ने। हेर्नुहोस्, हातले केही मतलब त्यसमा ऊ छैन, फरक पर्दैन।
फरक पर्दैन।
हेर्नुहोस्, यसरी गरेर के पितृ लिइहाल्छन्, यसरी गरेर पितृ लिँदैनन्, किन नलिने?
अच्छा।
सूर्यलाई यसरी दिनु भने के सूर्यले मना गरिदिन्छ कि मलाई नदिनुहोस्? मना गर्दैन नि। सूर्यले यसरी दिए पनि सूर्यले आफ्नो सन्तुष्टि भएर भन्छन् कि ल कुनै न कुनै प्रकारले उसले भक्ति त गरिरहेछ, कुनै न कुनै प्रकारले त भक्ति गरिरहेछ नि, मलाई त्यही नै सबैभन्दा ठुलो कुरो हो भनेर।
हो।
हेर्नुहोस्, भगवान् पनि एकदमै मौसम सुहाना गराइदिनु भयो,
हामी यो संवाद गर्दैछौँ र मौसम पनि शीतलो भइरहेको छ, बडा मिठो संवाद भइरहेको छ।
शीतलो भइहालेछ।
श्रीमद् भगवतम पुराण पनि पुरा आद्योपान्त पढ्नु भएको छ, कथा गराउनु भएको छ, देवी भागवत लगायत विभिन्न पुराणहरू पढ्नु भएको छ।
हजुर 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 हजुर।
सम्पूर्ण शास्त्रहरूको नि मूल चाहिँ मर्म चाहिँ के हो?
सम्पूर्ण भागवतको,
सम्पूर्ण शास्त्रहरूको नै।
सम्पूर्ण शास्त्रको मूल चाहिँ तत्त्व नै भागवत हो। हेर्नुहोस्,
ए
सम्पूर्ण शास्त्र, सम्पूर्ण ग्रन्थ, सम्पूर्ण पुराण र सम्पूर्ण वेदको मूल नै चाहिँ भागवत हो। अनि भागवतमा कुनै मन्त्र, कुनै श्लोक छैन, त्यसमा स्वयं प्रभु आफ्नो चरण चाहिँ राखिदिनु भएको छ। हेर्नुहोस्, स्वयं आफ्नो चरण चाहिँ भागवतमा राखिदिनु भएको छ कि जसले आफ्नो जीवनमा भागवतलाई गान गर्छ त्यसको जीवन चाहिँ तरनतार हुन्छ। ल हेर्नुहोस्, हावा कस्तो आइसकेको छ, प्रभु एकदम सुनिरहनु भएको छ, प्रभु पनि।
बडा मजाले हावा चल्यो। सम्पूर्ण शास्त्रको मूल मर्म चाहिँ के हो? मूल सम्पूर्ण धेरै शास्त्रहरू छन् हाम्रो चाहिँ वैदिक वाङ्मयमा, ती सबै शास्त्रले भन्न खोजेको खास कुरा चाहिँ के हो?
हजुर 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 हजुर। भन्न खोजेको खास कुरो चाहिँ के हो भन्दाखेरि भगवानको भक्ति गरौँ। जुन पनि शास्त्र पल्टाएर हेर्नुहोस्, त्यसलाई खोलेर हेर्नुहोस्, सबैले भन्छ भगवानको शरणमा जो जान्छ भने त्यसैलाई मुक्ति पाइन्छ। हेर्नुहोस्, बिना भगवानको शरणमा गएर यो सोच्नुहोस् कि हाम्रो जीवन भागवत सुनेर मात्रै तरनतार हुन्छ भने पनि छैन। भागवत हेर्नु, कसैले श्रोता पनि तीन किसिमका हुन्छन्। हेर्नुहोस्, श्रोता भनेको परीक्षित जस्तो हुनुपर्छ। परीक्षितले श्रीमद् भागवत कथालाई सुनेका थिएनन्, परीक्षितले श्रीमद् भागवत कथालाई पान गरेका थिए।
आहा।
परीक्षितले श्रीमद् भागवत कथालाई सुनेका थिएनन्, पान गरेका थिए, पिएका थिए। र त्यही म भन्न चाहन्छु, कुनै पनि ग्रन्थ, कुनै पनि शास्त्र पढ्दाखेरि त्यसलाई चाहिँ सुन्ने होइन के, भगवान्ले कान चाहिँ दुईटा दिएछन्, हेर्नुहोस्, यसलाई सुन्नुभयो भने एउटा कानले सुन्ने, एउटा कानले उडिहाल्छ, र त्यसलाई पिहाल्नुभयो भने त्यो आफ्नो हृदयमा गएर बस्छ, कहिले पनि त्यो उड्दैन। त्यही भन्छु कि कुनै पनि हजुरले धर्म गर्नुहोस्, आफ्नो हृदयबाट, आफ्नो आत्माबाट मन लगाएर गर्नुहोस्, र हजुरले मन लगाएर गर्नुभयो भने हजुरले स्वयं प्रभुले सबै दिन थाल्नुहुन्छ, सबै चाहिँ दिन सुरु गरिहाल्नुहुन्छ। म त्यही भन्न चाहन्छु।
हुन्छ त, यो संवादमा हजुरले समय दिनुभयो, बडा आभारी छु म।
ल हस्, ल हस्,
हजुरसँग धेरै मिठो संवाद गर्न पाइयो, छोटो तर बहुत महत्त्वपूर्ण संवाद गर्न पाइयो।
हजुर हजुर
हजुरको समयको लागि आभारी छु र हजुरको भक्तिको यात्रा, हजुरको यो भगवतम कथाको यात्रा पनि अगाडि बढिरहोस्।
हजुर हजुर,
फेरि पनि हजुरसँग भेटेर अर्कोचोटि पनि संवाद गर्न पाइयोस्।
हस् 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 हस्,
अन्तमा केही मैले सोध्न बाँकी रहेको केही छ भने?
बस अब सबै ठिकै भइसकेछ। अनि सबैभन्दा म ठुलो चाहिँ कुरा चाहिँ के भन्छु भन्दाखेरि, जस्तो हजुरले धर्मलाई अगाडि बढाउनलाई काम गरिरहन्छ भन्दाखेरि हाम्रो जति पनि नेपालका चाहे इन्डियाका जति पनि देश विदेशमा हिन्दू भाइहरू हाम्रो बसेका छन्, उनले पनि हिन्दुत्वलाई अगाडि बढाउँ, किनभने हाम्रो हिन्दू डुबिरहेछ। हेर्नुहोस्, हाम्रो नेपालमा चाहिँ पहिला हिन्दुत्व 100मा 100 थिए, तर अहिले हिन्दुत्व भनेको 50 भइसके, 50 मुस्लिमले क्याप्चर गरिसकेछ। म त्यो पनि भन्दैन कि मुस्लिमलाई भगाइदिउँ, मैले भन्छु कि त्यही मुस्लिममा रहेर तर त्यही मुस्लिम भाइहरूलाई पनि हिन्दूको कुरा चाहिँ सिकाम, हिन्दुत्वमा ल्याम। म त्यही भन्न चाहन्छु। जति पनि मेरा उमेरका भाइहरू छन्, म सबैलाई भन्छु कि हजुरहरूले पनि हिन्दुत्वलाई अगाडि दिउँ, हिन्दुत्वलाई सम्मान गरौँ अनि हिन्दूबाट नै हामी अगाडि बढौँ। म त्यही भनेर आफ्नो कुरा चाहिँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
बहुत खुसी लाग्यो हजुरसँग संवाद गर्न पाइयो। हाम्रो आफ्नै उमेरको र युवा अवस्थाको चाहिँ एउटा चाहिँ विद्वानसँग भेटेर संवाद गर्नु चाहिँ मेरो लागि पनि अहोभाग्यको कुरा हो।
हजुर हजुर हजुर,
हजुरको समयको लागि बहुत बहुत आभारी छु, धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
हवस् त, यो कार्यक्रम यतिन्जेल हेरेर बस्नुभएकोमा धेरै धेरै आभारी छु। संवादको क्रममा अलिकति हावाहुरी लागिरहेको छ। यो वैशाख जेठको महिना हो, तराईमा लु चढ्ने चाहिँ मौसम छ। तथापि यो कार्यक्रम भइरहँदा हाम्रो कार्यक्रमका आयोजकहरूले बिचरा त्रिपाल समातेर हामीलाई बडा दुःखसहित चाहिँ साथ दिनुभयो। उहाँहरूको पनि समयको लागि म आभारी छु र उहाँको पनि थोरै आज चाहिँ कार्यक्रममा कसरी चाहिँ यो सञ्चालन भइरहेको छ र श्रीमद् भागवतमको कथा कसरी किन आयोजन गर्नुभयो, थोरै उहाँको पनि वाणी सुन्दै कार्यक्रमबाट बिदा हुनेछौँ। मेरो कार्यक्रममा चाहिँ क्यामेरामा साथ दिने मेरो धर्मपत्नी बबिनालाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।
The Secrets of Life with Subas Agam.
हामी संवादको क्रममा चाहिँ आजको जुन हामी घरमा बसेर श्रीमद् भागवतमको कथा भएको स्थानमा संवाद गऱ्यौँ। त्यो संवाद गरिसकेपछि यो श्रीमद् भागवतमको कथा गराउने यहाँका कर्ता जो हुनुहुन्छ, त्यसको नाम हो रामवृक्ष थारू, उहाँसँग थोरै संवाद गर्दैछौँ। नमस्कार, कार्यक्रममा स्वागत छ हजुर।
नमस्कार।
मलाई एउटा कुरा बताउनुहोस् न, यो चाहिँ कार्यक्रम जुन छ, जुन यो कथा चाहिँ आयोजना जुन छ नि, यो कथा आयोजना किन र कसरी गर्ने हजुरलाई भावना आयो, अलिकति बताइदिनुहोस् त।
मेरो भावना यस्तो आयो, मेरो म छोराछोरी सानो थियो, जब सबै हाम्रो भयो, अब हाम्रो बुढेसकाल लाग्न लाग्यो।
हजुर।
अहिले बुढेसकाल त त्यतिको भए छैनन् होइनन्। यति उमेरमा हामी यसो श्रीमद् भागवत सुनौँ भने छोरा बुहारीसित कुरा गरेँ, लौ बुहारी छोरा हामी त यति दिनसम्म दुःख गरेर हुर्कायो पाल्यो होइनन्, जसरी गऱ्यो भने अनि हामीलाई यो जीवन जिन्दगीको लागि यो श्रीमद् भागवत सुन्न विचार लागेछ नि, तपाईँको मन भए हामी खुसीबाट सुन्छ नि। फेरि यस्तै श्रीमद् भागवत सुनेपछि हामीहरू यो फेरि जन्म जन्मको हामीहरूको ऊ हुन्छ नि, बुवा यस्तै पाउनुहुन्छ, हामी पनि यस्तै छोरो पाउनुहुन्छ नि, यस्तो राम्रो राम्रो छोरा बुहारी पाएछु हामी, अझैसम्म झगडा गरेको छैनन्, अझैसम्म केही कल गरेका छैनन्।
हो, हजुर हजुर हजुर।
त्यही भएर छोरा बुहारी बडा मन पार्यो। ल बुवा आमा तपाईँको यस्तो विचार छन्, हामी पनि साथ दिउँला, हामी पनि सुनाइदिउँला भागवत। अनि भागवत सुनेपछि अब तपाईँको उमेर के छ नि होइनन्, फेरि हामी भने हाम्रो यो जीवन जिन्दगीमा अहिले केही हामी यस्तो केही दुःख देखे छैनन्, न छोराहरूको न नातिहरूको दुःख देखे छैनन्।
हजुर हजुर हजुर।
एकदम सुख राम्रो राम्रो भगवान्को कृपाले भइराखेको छ नि।
आज हजुर हजुर, राम्रो भइरहेछ। त्यही भएर अनि भगवानको चाहिँ अझै कथाहरू सुनेर अझै ज्ञान बढाउन मन लाग्यो र भगवानको के भन्छ, भगवानको नाम जपेर भगवानको नाम अरूलाई पनि सुनाउने होइन।
हामी पनि ज्ञान बढाउने फेरि हजुर सुनाउने यस्तो गऱ्यो भने हाम्रो छोराहरू।
आज कति दिन भयो कथा सुरु भएको?
आज 6 दिन भयो, 6 दिन
6 दिन भयो। हिजो राति चाहिँ भगवान कृष्णको जन्म भएको थियो।
जन्म भयो।
म पनि यहाँ कार्यक्रममा आएको थिएँ।
आउनुभयो।
निकै रमाइलो भजन कीर्तनहरू पनि भएको थियो।
हजुर हजुर
6 दिनको बिचमा जुन जति कथा सुन्नुभयो नि हजुरले, यो कथा सुन्दाखेरि हजुरलाई कस्तो लाग्यो र कथाले चाहिँ भनेको कुराहरू चाहिँ कुन चाहिँ साह्रै मन पर्यो?
हजुर।
हजुरलाई नेपाली भाषामा बोल्न गाह्रो भएको छ भने हजुरको आफ्नै भाषामा भनिदिनुहोस् न।
बहुत अच्छा लागल हमन के ई जब कथा सुनली।
कहाँ कौन कौन सबसे बडा अच्छा कौन चीज लगल?
ए कृष्ण के जुन बा बाणी, जौन कृष्ण के बाणी बा, जौन कृष्ण जी भगवान कृष्ण जौन अपन अथी कैले बाणा, उ सब बहुत अच्छा लागल।
जी।
अच्छा लागल, मन पड़ल। भगवान के कितनी, भगवान भी कितनी दुख टारे के लिए में जौन आइल बाणा, अगर जौन भगवान के खोज में बा वहाँ कति दुख रहल।
कुनै कुनै भजन चाहिँ, कुनै भजन त्यस्तो मिठो लागेको, मन परेको केही छ त्यस्तो? कौनो भजन अच्छा लगल कोही कोही बा गायो के त्यो सुनाउँदा?
हाँ, ए त्यस्तो त आउँदैन सर, आउँदैन त्यस्तो।
पण्डितजीले चाहिँ कुनै त्यस्तो गाएको मन पर्यो कि केही कुनै?
परेको त परेछन् तर जान्दैनन्।
जान्दैन। जे होस् यो 6 दिनमा जुन परीक्षित राजाको कहानी जुन सुन्नुभयो होइन, परीक्षित राजा जुन चाहिँ अब तर्नको निम्ति जुन यात्रा गरिरहेछन्, यो यात्रा को कथाले चाहिँ अब आफ्नो पनि जिन्दगी धन्य भएको छ होला होइन?
परेको त कहानी। हजुर हजुर। धन्य भएको छ। यो जुन परीक्षित र यो सुखदेवको कहानी त्यो पण्डितजी कहनुभयो, सुनाउनु भयो, मलाई असाध्यै मन परेछन्। म पनि भनौँ त्यस्तो त हुँदैन, तर त्यसको अलिअलि केही उ गर्न त पर्यो।
हजुर
परीक्षितै जस्तो र अब सुनाउन त श्री सुखदेवजी हो होइनन्।
हजुर हजुर
त्यो परीक्षितको कति ऊ भएका छन्, त्यो दुःख भएर एउटा श्रापले भएका छन्। तर हामी पनि यस्तै मानौँ चलौँ कि यो परीक्षित जुन सुन्नुभएछ नि, हामी पनि सुनौँ, अथवा हामी सुनेर हाम्रो छोराहरू पनि बुहारीहरू पनि को मन परोस् यस्तो श्रीमद् भागवत सुन्नलाई। अहिले त होइनन्, अहिले त उनीहरूको अब छोराछोरी भयो। अहिले त यो जुन बाबाले भन्नुभयो अब माया जालमा छन् अझै होइनन्, हामी पनि माया जालमा छन् थियो होइनन्। माया जाल भएर माया जाल तोडेर अब यो धेरै लालच नगर्ने, लोभी धेरै नगर्ने, फेरि गयो भने त्यो सब सम्पत्ति जान्नन्, आफै मात्रै जाने हो होइनन्। यो धन सम्पत्तिको धेरै लालच नगरौँ, यो भक्ति भाव दान पुण्य अथवा गरौँ भनेर त्यही साथ हो, त्यही साथ।
बहुत बहुत खुसी लाग्यो हामीलाई पनि हजुरको चाहिँ घरमा आएर यो यसरी चाहिँ पण्डितजीसँग पनि भेट्ने अवसर मिल्यो र चाहिँ हिजोको जुन भगवान् कृष्णको जन्मको जुन उत्सव थियो त्यो उत्सवमा पनि भाग लिने अवसर मिल्यो।
हजुर मिल्यो। हजुर हजुर
साह्रै रमाइलो भयो। यो कार्यक्रम गरेर हजुरले त पुण्य प्राप्त गर्नुभयो, तर यो गाउँका यहाँ बेल्टका धेरै व्यक्तिहरू भक्तहरू आएर जुन भक्ति गर्ने पाउनुभयो नि होइन, त्यो उहाँहरूलाई पनि ठुलो कुरा पुण्य, ठुलो पुण्यको कुरा भयो कि।
हजुर हजुर। पुण्यको कुरा भयो।
धेरै त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर।
ल माताजी, थोरै हजुरसँग पनि कुरा गर्छु।
अब।
हामीसँग चाहिँ अर्को एकजना चाहिँ साधक हुनुहुन्छ, बस्नु बस्नु केही फरक पर्दैन। अघिल्लो अङ्कमा हामीले चाहिँ एकचोटि भौजगनीको शिव मन्दिरको बारेमा पनि भिडियो बनाएका थियौँ, जसको डकुमेन्ट्री बनाइसकेपछि त्यो मन्दिरको बारेमा धेरैजनाले थाहा पाउनुभयो। उहाँ माताजी पनि, जसलाई हामी भोले बाबा पनि भन्छौँ, उहाँ पनि यहाँ आउनुभएको छ। बाबाजी नमस्कार, सन्चै हुनुहुन्छ नि? थोरै केही बोल्नु न, का बा हालखबर केही बताउनुहोस् थोरै। यहाँ आएर कस्तो लागिरहेछ?
हाल खबर यहाँ त ठीक लग रहा है, ठीक लगता है बहुत।
ठिक लाग्यो त? अरू नयाँ ताजा के छ हजुरको, केही बताउनुहोस्, केही यहाँ आएर कस्तो अनुभूति भइरहेछ, कैसन लगता यहाँ के?
कैसन लगता है, प्रेम लगता है, अच्छा लगता है।
प्रेम लगता? ठिक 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 ठिक।
हमारा इधर ही एकदम मन लगता है। जब से ये कथा होता है ना, तो इधर ही बहुत मन लगता है। अब उनकी दया से, प्रभु की दया से हमारा तो इधर ही मन लगता है, बहुत अच्छा लगता है, बहुत प्रेम लगता है दिल में। इसलिए तो हम तो इधर आने के लिए बहुत चाहते हैं, बाकी थोड़े से काम है ना, वहाँ काम करते करते बस तनी लेट हो जाते हैं।
ठिक छ, बहुत खुसी लाग्यो हजुरलाई पनि देख्न पाइयो, हजुरको थोरै आशीर्वचन पनि, थोरै वचन पनि सुन्न पाइयो, बडा खुसी लागेको छ।
बैठा दे, बैठा दे, ओहरे मुख, बैठा।
सब ठीक है।
सब ठीक बा?
हाँ, सब ठीक है।
और कुछ बताए के बात बताओ।
अब का बताएंगे, अब का बताएं।
ठीक है, ठीक है, ठीक है, हुन्छ, हस्।
मनो हमारा दिल में, हमारा दिल में मनो यही सोचता है, मनो कभी कभी हम भी प्रभु के दया होएगा तो हम भी इनके मनो मन में सोचते हैं अपना दरबार में बुलाने के लिए।
जी। हाँ, ठीक है, ठीक है।
ठीक है। हमारा मन में यही लगता है, उनकी दया होएगा तो इनकी जरूर हम अथी करेंगे।
बहुत। बुलाएंगे फिर, बहुत अच्छा, बहुत अच्छा।
हाँ, है ना? कोशिश करेंगे।
ठीक है माताजी, बहुत खुसी लाग्यो हजुरलाई पनि पाउँदाखेरि, हजुरसँग धेरै पछि दर्शन पाइयो। धेरै धेरै धन्यवाद है त आउनुभएकोमा। हस्, नमस्कार। हस्, ल। हुन्छ त, यो कार्यक्रम यतिन्जेल हेरेर बस्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीले चाहिँ हिजो जुन भगवान कृष्णको जन्म भएको जुन उत्सव थियो, त्यो उत्सवको भिडियो चाहिँ अब हजुरलाई देखाउनेछौँ। एउटा राम्रो बडा मिठो चाहिँ भजन छ, त्यो भजन पनि बजाएर त्यो भजन सँगसँगै कार्यक्रमको अन्त गर्दछौँ। हवस् त, नमस्कार।
The Secrets of Life with Subas Agam.
ए गुरु हमारे बानिया सौदा करे व्यापार। ओ गुरु हमारे बानिया सौदा करे व्यापार। ओ गुरु हमारे बानिया सौदा करे व्यापार। आहा गुरु हमारे बानिया सौदा करे व्यापार। ए गुरु हमारा बेच रहा है हाट और बाजार। हे गुरु हमारा बेच रहा है हाट और बाजार। आहा, एक घड़ी पुनिया घड़ी आधा में पुनिया। एक घड़ी पुनिया घड़ी आधा में पुनिया। ओहो, एक घड़ी हो पुनिया घड़ी आधा में पुनिया। एक घड़ी हो पुनिया सियावर रामचंद्र की जय, उमापति महादेव की, विष्णु भगवान की।